सबैजनालाई welcome or welcome back to my channel. It's Angela Rai. नयाँ भिडियो लिएर आइसकेको छु। अनि आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ। म नि एकदम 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 सन्चै छु। अनि गाइस, अहिले कति बजिरहेको छ देख्न सक्नुहुन्छ? 3:24, बिहानको 3:24। अनि मैले हिजो हामी कता कता जान लागेको छौँ भनेर भन्दै थिएँ नि, होइन? अनि त्यसकै लागि चाहिँ म एकदम छिट्टो उठेँ है। अनि मुख धोएर अब रेडी हुनुपर्ने हुन्छ, डिस्टर्ब हुन्छ न हाम्रो मम्मीहरूलाई। अनि आज चाहिँ हामी कता जानु लागेको भनेर बाई the title अनि थम्बनेल हेरेरै थाहा पाइसक्नुभयो होला, होइन? आज हामी जानु लागेको छौँ तुमलिङ, नेपाल र इन्डियाको बोर्डर, होइन? अनि त्यही म रेडी भएर भेट्छु तपाईँहरूलाई, ओके? हेलो, म फेरि आइसकेँ, done with my skin care. अनि लुगाहरू सबै लगाइसकेर म आएको, होइन? अनि के भन्नुहुन्छ भने हामी को को जानु लागेको भनेर सोचिरहनु भएको होला। हामी यहाँ गाउँकै आन्टी, दादा, भाइ, अङ्कलहरू, को को मामाहरू मिलेर गाडी रिजर्भ गरेर चाहिँ जान लागेको है। अनि मलाई रोशन अङ्कलले त पहिले अस्तिदेखि नै जानुपर्छ जानुपर्छ भन्नुहुँदै थियो। म त खासै वास्तै गरेको थिएन। अनि फेरि हिजो प्लान भयो नि त जाने भनेर म नि, अनि त्यही भएर चाहिँ अल सेट टु गो। अनि के भन्छ, अनि कोपाको मेडिसिनहरू चाहिँ भन्नुहुन्छ भने कोपाको मेडिसिनहरू चाहिँ मैले छुट्टै छुट्टै गरेर राखिदिएको छु। बेलुका खाने छुट्टै, बिहान खाने छुट्टै, अनि बिहान र बेलुका खाने त्यो यस्तो दुईवटा गोलो लगाएको त्यो वाला सब भनेर सबै बुझाएको छु कोपालाई। अनि मम्मी बाबाले नि हेरिदिनुहुन्छ। अनि कोपाले नि जा तेरो भिडियो नि बन्छ भनेर चाहिँ म जान लागेको गाइज। अनि अब अहिले चाहिँ म गाडीतिर चाहिँ खासै भिडियो केही बनाउँदिनँ होला, किनकि म सुतेर जाने, कतिखेर उठेको भनेर हजुरहरूलाई थाहा छँदैछ होइन, 3 बजीतिर उठेको भनेर। अनि ब्रस गर्दा अनि टोइलेट जाँदा यताउता गर्दा के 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 गर्दा 3:30 भएको थियो। अनि त्यही हो गाइज, अब एकैचोटि तुमलिङमा गएर भेटौँ है।
गाइज, हामी चाहिँ अहिले जौबारी आइसक्यौँ। अघि घरमा भिडियो स्टार्ट गरेको थिएँ, अनि एकैचोटि जौबारी आएर म भेट्छु भनेको थिएँ नि तपाईँहरूलाई। अनि एकैचोटि जौबारी आइसक्यौँ। अनि के भन्छ, हामी चाहिँ हाम्रो घर टोर्के माइमचुवादेखि हुँदै माबु, माबुदेखि जमुना, जमुनादेखि यता इङ्ला, कता कता हुँदै हामी जौबारी आइपुग्यौँ। जौबारी चाहिँ मेरो साथीको नि घर हो, साथीको भन्दा पनि मामाला हो। आचु गाइस, भ्यू चाहिँ यस्तो दामी छ नि, यस्तो दामी छ। अनि यता परदेखि कञ्चनजङ्घा नि देख्दो रहेछ, तर त्यो चाहिँ अलिक उता परै रहेछ। अनि यहाँनिर फोटोसुटहरू गर्दै के के गर्दै सबैजना। यता सुनिल दादा, भाइ, मामा, दादा, अङ्कल यता। आचु एकदम जाडो, एकदम। कस्तो मजा आयो पछाडि बसेर आउनु?
आम्मामा, मजा आयो नि।
मजा आयो?
एकदम मजा।
यता अङ्कललाई, दादालाई अङ्कल भनेछु।
हातहरू थिराएर। दादालाई त के भन्नु, मजै आयो। यत्तिको मजा त नहोस् पनि।
जाडो चाहिँ यत्तिको छ ल, तिनवटा मात्रै लागेको।
कति?
गाइसहरू यत्तिको।
तिनवटा।
अब दुईजना पर।
मामा, अब सिट साट्नुपर्छ ल, हजुर र म।
पैसा तिर्नुपर्छ, त्यो त महँगो।
गाइस, हाम्रो मामाले मलाई
पट्टि राम्रो आउँछ कि भ्यू।
हो।
कि त म गाडी चलाउनु पर्यो, म एक ठाउँमा बस्नुलाई।
ए, त्यसो भए म त्यहीँ बस्नु पर्यो।
हिँड्दाखेरि चाहिँ बरु मामा बसेको ठाउँमा।
त्यस्तो गर्नु पर्यो।
भरे फर्किँदा बस्छ कि?
यहाँ कफी बनाउनु हुँदैछ। हामीसँग चाहिँ कफी नि छ है। अनि यो चाहिँ सन्दकपुर गाउँपालिका कुन?
वार्ड नम्बर 3।
वार्ड नम्बर 3। सबै डिटेल्स दिनु पर्यो। 4 हो, वार्ड नम्बर 4 अरे।
4.5। निकै माथि आयो।
माबु? ए, सन्दकपुर 4। हाम्रो मामाले के के को भन्नुहुन्छ हेर्नु न। मलाई नि खासै थाहा चाहिँ छैन है। सन्दकपुर 4 चाहिँ रहेछ है। जौबारी कफी खाँदै। हजुर, यस्तो जाडो भइरहेको छ।
आमामा, फेरि यता चाहिँ छुट्टै छ है, सङ्लो पानी।
तिमीले खान्छौ?
अह, नखाने।
खाने होइन, पिउने।
पिउनु पिउनु सङ्लो पानी। भाइ नि पिउँछ?
म पिउँदिनँ नि।
पिउनुहुन्न है। यो चाहिँ हाम्रो अङ्कलको मात्रै हो।
के?
ए, दादाको मात्रै हो।
तिमी नि खान्छौ त लुकी।
गाइस, अहिले चाहिँ हामी तुमलिङ आइसक्यौँ है। अनि अघि जुन हामी ठाउँमा भिडियो गरेको थियौँ नि, त्यो चाहिँ सन्दकपुर गाउँपालिका र यता माइजोकमाईको बोर्डर रहेछ। अनि यो जुन यो जग्गा छ नि, त्यो चाहिँ माइजोकमाईमा पर्ने रहेछ। अनि इन्डिया र नेपालको बोर्डर, हामी अहिले इन्डियन ए नेपाली उमा छौँ, नेपाल साइडमा। अनि इन्डियाको रोड यहाँबाट बिच देखिरहनु भयो होला, यहाँबाट त्यो रहेछ। सबै यहाँ पछाडि चाहिँ दामी आउँदैछ। टिकटक बनाउनु हुने अरे हाम्रो अङ्कल चाहिँ। कुम्भकर्ण त हेर्नु न, कस्तो नजिक देख्ने क्या। आमामामा, कुम्भकर्ण। अनि यता चाहिँ सन्दकपुर रहेछ। फालुट हुँदै सन्दकपुर नै गइन्छ यहाँदेखि। यो चाहिँ इन्डिया बाटो, अनि यता पल्लो जुन कच्ची रोड आयौँ नि, त्यो चाहिँ नेपालको। अनि यता नेपाल साइड चाहिँ ऊ छैन है, लाइक Indian side, India side चाहिँ होटलहरू त्यस्तो केही छैन, नेपाल साइड मात्र छ। हजुर, ग्रुपमा हुन्छ नाना। यो चाहिँ नेपाल साइड हो। भ्यू त दामी हो के, दामी दामी देख्ने। आलाला। सन्दकपुर जाँदा चाहिँ कतादेखि, यतादेखि जानु कि कतादेखि नि?
यस्तो ऊ देखिन्छ।
सन्दकपुर जाँदा यतै होला नि।
यो ए सन्दकपुर चाहिँ यता जाने रहेछ।
देखिँदैन तेरो।
सन्दकपुर 1।
भिडियो बनाउनु छ।
आमा, अब हामी यहाँदेखि उकालो जान्छौँ होला। यता चाहिँ इन्डिया हो, इन्डिया। इन्डिया नि आइपुग्यो हेर। हामी कस्तो लक्की, विदेश आइपुग्यौँ। विदेशै हो नि त इन्डिया। यता साइड इन्डिया रहेछ। यहाँ पर फोटोसुट हुँदैछ।
सबैजनाले हाई गर्छ होला। हाम्रो ड्रिम भाइ, ड्रिम भाइ, अब बहिनीको भ्लगमा हामी थोरै।
Hello hello hello, big fan, big fan भन्नुहोस्। ओ thank you so much. जबरजस्ती के। अब हामी कता जाने हो?
हामी अब उता जाने, तुमलिङ। तुमलिङ जाने हामी, तुमलिङ। हामी अब यो
ए, स्टिल तुमलिङ आइपुगेको छैन?
स्टार्टिङ रहेछ जुन अब हामी इन्डियाकोबाट तुमलिङ जाँदैछौँ। तुमलिङ जानलाई अझै 10-15 मिनट लाग्ने रहेछ।
ए, म त अघि
नेपालको कच्ची रोड छोडेर हामी अब इन्डियाको यो हाइवे अब पिच रोड जाँदैछौँ। तुमलिङ स्टार्ट भयो हाम्रो अब तुमलिङको यात्रा।
मैले अघि त तुमलिङ आइपुग्यौँ भन्दै, my mistake, my sorry.
हाम्रो नेपालको सिमानामा चाहिँ जस्ट नेपाल हाम्रो गरिब छ, बाटो पुरा कच्ची है।
नेपालको त
इन्डियाको स्टार्ट हुँदैछ जुन यो अब स्टार्टबाट चाहिँ हामी तुमलिङ जाँदैछौँ है।
तुमलिङ जानेछौँ, अब तुमलिङ पुगेर भेटौँ। Bye bye. चाहिँ बिस्तारै बिस्तारै रोक्दै रोक्दै भ्यू हेर्दै फोटो खिच्दै त्यसो गर्दै नै जाँदैछौँ। अनि आज हामी इन्डिया साइडमा छौँ गाइज। म यहाँदेखि तपाईँहरूलाई भ्यू देखाउँछु ल उताको। यस्तो दामी छ नि कसम भनेको, यस्तो दामी चाहिँ यो क्यामेरामा चाहिँ खासै हुनै देखिँदैन। म आँखाको अगाडि त वाउ क्या, वाउ वाउ वाउ। आफ्नै कोही टिकटकको लागि रिल्स बनाउँदै, कसै फोटो खिच्दै, कसै केही फोन सोन ननिकाली ठाउँ मात्र यस्तो एक्सप्लोर गर्दै। म चाहिँ भिडियो मात्रै लिइराखेको छु। फोटो नि एक दुईवटा चाहिँ खिच्नु चाहिँ खिचेको छु, इन्स्टामा अपलोड हुनेवाला टाइप्सको भन्न टाइपको भनौँ न। आमामा, अच्छा हेर्नुहोस् न यहाँनिर क्या, त्यो माथि हाम्रो सन्दकपुर जस्तै क्या, हामी नेपाली भन्दा नि उता इन्डिया साइडदेखि चाहिँ बेसी टुरिस्टहरू आउनु हुँदो रहेछ घुम्नु इन्डिया, इन्डिया दार्जिलिङ भनौँ न। अनि आछु एकदम जाडो भइरहेको छ, एकदम जाडो भइरहेको छ, तर मजा नि आइरहेछ भनौँ न। यहाँ टुप्पीमा जानु पर्यो। आछु हातहरू त यस्तो कक्री गइरहेको छ नि, मैले ग्लोभ्स चाहिँ ल्याउनै बिर्सेछु। फोटो खिच्दै। आम्मो, आछु।
हो कि होइन?
सिरौटो। हजुरको घर यता हो?
मेरो घर यहाँ होइन, बसेको ठाउँ चाहिँ हो।
ए, यता बस्नुभएको? पहिले म खेलेको ठाउँहरू भन्दै देखाउनु हुँदैछ। आछु यस्तो जाडो छ झन् यहाँ टुप्पीमा त my God भइरहेछ। टुप्पी ठाडो, आछु जाडो, टुप्पी ठाडो। आपा फिल्मको सुटिङ नि यतै भएको। जानु छ पहाडमा कुहिरोको बाटो भन्दै यही जग्गा हो। मलाई बोलाउनु भएको जस्तो लागेर पछाडि हेरेको त होइन रहेछ। My God, लुङ्गी लाएर आएर यहाँ फोटो खिच्नु। अनि यो चाहिँ यता यो रोडले गर्दा नि एकदम फेमस, एकदम के भन्नु चलेको छ क्या। रोडै हेर्नु न, मेरो पछाडि देखिरहनु भयो होला, यस्तो दामी छ, यस्तो दामी छ। नेपाल साइडको रोड चाहिँ कहिले यस्तो हुने? ओह, गल्यो। त्यति हो गर्दै। गाइज, मैले तपाईँहरूलाई अघि आमा टिकटकमा हेर्नु न, तिनजनाको खतरा जाँदैछ। अनि के भन्छ, अनि अघि मैले भने नि तपाईँहरूलाई नेपाल साइड मात्र होटेल छ होइन, अनि यता इन्डिया साइड यता छ नि सिङ्गलिला नेसनल पार्क रहेछ। अनि यो रोड चाहिँ ब्रिटिसहरूले बनाउनु भएको अरे। अनि त्यस्तै त्यस्तै हो। टिकटक खतरा चल्दैछ। मेरो कसले फोटो खिचिदिन्छ भइरहेको छ दामी पाराले। इन्डियाकै गाडी हो, इन्डियाकै गाडी मात्र छ क्या, हेर्नु न। गाइज, अहिले चाहिँ हामी तङ्लु भन्ने जग्गा आइपुग्यौँ। तङ्लु त होला नि, तुमलिङ तङ्लु के हो के। अच्छा, यता चाहिँ हामी नेपाली भन्दा नि उता इन्डिया साइडदेखि बेसी आउनुहुन्छ क्या। अनि यहाँ यस्तो चाहिँ इन्डियन उमा चल्छ, नट नेपाली, इन्डियन उमा। ल म हिमाल क्या दामी देखिरहेको छु, मेरो पछाडि देख्नुहुँदैछ?
त्यो कुहिरो नलागेको भए त राम्रो त।
त्यही त, कुहिरो लागिहालेर मकालु। हामी आएको चाहिँ यतिजना हो, कति 10-11 जना जति छौँ। अब फोटो दामी दामी खिच्नुपर्ने हुन्छ अनि अपलोड गर्नुपर्ने हुन्छ। कस्तो क्युट होमस्टे हेर्नु न, मेरो पछाडि कतिवटा छ भने एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटा रहेछ। कति क्युट, ओरेन्ज कलरमा ठ्याक्क यस्तो नमस्ते सेपमा बनाउनु चाहिँ दामी बनाउनु भएको रहेछ, तर बन्द छ, बन्द बन्द बन्द। अनि माथि फोटोसुटहरू गरिरहनु भएको छ। अनि त्यस्तै त्यस्तै रहेछ तुमलिङ जग्गा चाहिँ राम्रो छ, त्यो भ्यूहरू देख्ने है, त्यस्तो चाहिँ बबाल, भ्यूहरू चाहिँ बबाल बबाल। हाम्रो मामाले के युट्युबदेखि माइजू खोज्देऊ न भन्नुहुँदै थियो, भ्याकेन्सी खुल्ला छ है मेरो माइजू।
अनलाइनबाट भन न।
अनलाइन माइजू।
म्यादीको जस्तै फर्म खुल्ला छ भन्नु।
फर्म खुल्ला छ म्यादीको जस्तै हाम्रो।
कति फुट हाइटको, कति फुट?
सबै भनिदिनुहोस् न यहाँ कस्तो कस्तो।
कालो वर्णको।
कालो वर्णको कन्ने, बेलुका पनि देखिने सेतो।
दाँत मात्रै टल्किने।
घरको जेठा छोरा, बुहारी चाहियो अरे।
हाम्रो मामालाई।
कालो त राति पनि देखिने सेतो।
लोड सेडिङ हुँदा नि दाँतले उज्यालो पार्ने।
लु भ्याकेन्सी।
100 भोल्टेज कसै
कोही हुनुहुन्छ भने प्लिज do comment. हाम्रो मामाको टिकटक आइडी साजन रहेछ भन्दै।
झुट, त्यो झुट, मेरो छैन।
Facebook ID, Facebook ID, Facebook ID मामा।
हँ?
Facebook ID.
Facebook ID?
अँ।
मेरो नाममै छैन।
म भरे यता यसो मेन्सन गरिदिन्छु ल। यता माथि चाहिँ।
मेन्सन गरेर टेन्सन गर्ने चाहिँ यता।
आमा।
हिँड्नु त हिँड्नु, कहाँ जानु?
हिँड्नु हिँड्नु अल्छाउनुहुन्छ गाइज। ठुलो अङ्कल, आन्टी, नाना, दादाहरू चाहिँ तल सेकुवा पोल्नु हुँदैछ। हामी चाहिँ यता माथि आएको फोटो खिच्नु। कति राम्रो चौरहरू रहेछ, हेर्नु न। आम्मा। नानाहरू नि यता के पो भन्छ, होमस्टे त त्यस्तै मात्रै रहेछ कि, यता त चुच्चो टाइपको, अघि माथि देखाएको थिएँ नि त्यस्तै। साह्रो पर्दैछ, साह्रो साह्रो। गाइज, यहाँ बुद्धको स्ट्याचु नि रहेछ है। हामी यहाँ मुनिदेखि आएको। यो बाटो चाहिँ एकदम चिप्लो, झन् मेरो त जुत्ता चिप्लेर ग्रिप नबसे। गाइज, अहिले चाहिँ हामी यहाँ माथि टुप्पीमा आएर बसिरहेको छौँ होइन। यहाँदेखि भ्यू चाहिँ यस्तो दामी देखिरहेको छ, मुनिको भ्यू होइन। अनि यहाँ हावा चाहिँ डेन्जर चल्ने रहेछ। मेरो यो कपाल उडेको देखेरै तपाईँहरूले थाहा पाइसक्नुभयो होला कतिको हावा चल्दैछ भनेर। आनन्द भइरहेको छ, आनन्द भइरहेको छ। अनि सन्दकपुर जतिको चाहिँ मलाई चाहिँ लागेन, हुन त होइन, राम्रो त राम्रै छ होइन, तर सन्दकपुर जतिको चाहिँ छैन भनौँ न। हजुरहरूलाई आउनु मन छ भने आउँदा एकचोटि एक्सप्लोर गरेर जाँदा चाहिँ हुन्छ, भ्यूहरू चाहिँ दामी दामी देखिन्छ। अनि त्यही हो गाइजहरू, तल चारजना हुनुहुन्छ अनि हामी बाँकी चाहिँ यता माथितिर छौँ। अनि उहाँ तल मन्दिरहरू पनि रहेछ, मन्दिरहरू पनि म तपाईँहरूलाई देखाउँछु है। अनि यहाँ हेर्नुहोस् न, यसरी चाहिँ म भ्यू हेर्दैछु। यताको भ्यू यस्तै छ। यो चाहिँ 0.5देखि देखाएको है तपाईँहरूलाई ल। अनि मेरो जुत्ता यस्तो यो यस्तोवाला उमा चिप्लेर चिप्लेर गाइज। अनि यो छ नि यो बोर्ड, यो बोर्ड चाहिँ खै के को बोर्ड पो भन्नुहुँदै थियो। अनि यो चाहिँ फुल फुल्दो रहेछ होइन। अनि यहाँदेखि चाहिँ नेपाली कागज हुन्छ नि, नेपाली कागज अरे के भन्छ हौ, हेर्नु न यस्तो त छ, मलाई बोल्नु नआएको भन्नु नआएको ऊ कागज क्या, भन्नु आएन। नेपाली काँचो कागज, काँचो कागज यहाँदेखि हो। जानुभएको? फर्किनु भएको? कस्तो आनन्द आइरहेछ। अब उतादेखि घुम्दै जाउँ ल। होइन, यहाँ यो ऊ छ नि झन्डाहरू, त्यहाँदेखि घुमेर यतादेखि तल मन्दिरहरूतिर घुम्दै। ओके गाइज, हामी कहाँ माथिदेखि यहाँ झऱ्यौँ कि। यो मन्दिर भनेको त यो यस्तो पो रहेछ। यहाँ चाहिँ त्यो माने हुन्छ नि, पानीले उ गरेपछि चल्ने टाइपको, बुझ्नुभयो नि गर्दै, बुझ्नुभयो नि। अब हामीले पर पर्खिरहनु भएको छ, बोलाइरहनु भएको छ अघिदेखि। अब जानुपर्ने त्यहाँ पर। माथिदेखि हेर्दा चाहिँ कति नजिक, यहाँ तल आउँदा त झन्डै मरिन। हेर्नुहोस् न कस्तो खतरा खोपेको नि भन्दा सबले यहाँ हेर्नु हुँदैछ, खतरै खोप्नु भएको आमा ढुङ्गामा। हाय।
त्यहाँदेखि उँभो त कसले उभ्याउनु?
हजुर?
त्यहाँदेखि उँभो पनि उभ्याउनु हुनु को? म उभ्याउनु सक्छु नि, सानो भए त।
मेरो त्यो टप हो।
हजुरले उभ्याउनु भएको? हावा गफ दिनुहुन्छ।
सक्छौ?
सक्यो भने?
ल त।
ल त, ठिक छ। ठिक छ। अनि भयो त।
भयो त। भयो त।
यो त नमुनामा।
हाम्रो भाइले चाहिँ सेकुवा पोल्दैछ। मजाले पोल्ला नि, काँचै होइन नि।
राम्रो पोल्छ।
ओके।
खै लु। आमा लु।
सन्दीप दाइ हाम्रो साथीलाई दिने थाल्छ।
यतिको त हिँड्नुपर्छ के,
मेरो पिल्ला नगर, हुँदैन यो।
घुम्न आएछ यस्तो गर्नु
खै फेरि न मामा, फेरि न।
यहाँ चाहिँ हतार। के को बाँसुरी फुकेको तेरो।
हजुर
तुमलिङमा चाहिँ हामी अब एकदम पिकनिक आएको भनौँ न, भ्रमण आएको। हाम्रो त्यही क्रममा एकजना हाम्रो अतिथि एकदम अब हाम्रो बाजे आउनु भएको छ। बाजे चाहिँ यता यहाँ तुमलिङबाट आउनु भएको छ। अनि उहाँलाई पनि हामीले स्वागत गर्दै हाम्रो यो बहिनीको छोटो मिठो भ्लगमा है फेरि पनि हजुरलाई म नमस्कार गरेँ ल। हजुर बाजे नमस्कार।
नमस्कार।
ल ल, मिठो छ नि होइन? मिठो छ नि? ल ल ल ल। अनि अब हाम्रो टिम चाहिँ यहाँ छ है। हामीले चाहिँ अब यो हाम्रो ड्रिम बोय, हाम्रो चाहिँ ड्रिम बोय भन्छ हाम्रो यो टिकटक लाइफमा चाहिँ होइन, उसको आइडी ड्रिम बोय छ, उसको गाडी यहाँ छ राखेको छौँ। अनि राखेर हामीले यसरी सबैलाई यता बिमासा बहिनी,
अनि मलाई भन्नु
हजुर
ल हाम्रो बहिनी एन्जला बहिनीको भ्लगमा हजुरलाई स्वागत छ है ल।
हजुर, ल धन्यवाद।
अनि यो हाम्रो एकदम परिकार चलिरहेको छ, के के परिकार छ भनिदिनु न एकचोटि।
हाम्रो सेकुवा, चाउचाउ, चिसो, बियर, रक्सीको
सेकुवा,
आमको रहेछ बियर।
चलिरहेछ, चिया मिठो छ एकदम,
सबै मिठो छ नि, एक सयमा 100 नै मिठो छ है।
सञ्जीव
वनभोज मिठो छ।
ल ल, हाम्रो
दाईको रहेछ यो बियर।
हेलो हेलो, सेकुवा पार्टीमा सन्जीव
बहिनीको एन्जला बहिनीको भ्लगमा है स्वागत छ है।
यता अरे।
ल हाम्रो एन्जला बहिनी उहाँ हुनुहुन्छ। अनि यता हाम्रो साजन सर, हाम्रो बहिनीको भ्लगमा हजुरलाई पनि स्वागत छ। मिठो भइरहेछ नि, राम्रो भइरहेछ नि?
धन्यवाद, एकदम मिठो।
किन हजुर रुनु भएको अहिले भर्खरै भन्नु त?
सेकुवाले रुवाको यो चाहिँ
ए सेकुवाले रुवाएको? ए ल ल। अनि साजन भाइ,
पसुवा सर्नु सक्दैन नि।
हजुर
ल यता हेरिदिनु पऱ्यो नि त, तपाईँलाई हाम्रो बहिनीको भ्लगमा तपाईँलाई पनि स्वागत छ।
भान्जी हो, भान्जी मेरो त।
किन ए भान्जी होइन, तपाईँको भान्जी, तपाईँ किन एकैछिनमा चाहिँ यस्तो ह्यान्डसम भएर आउनुभयो? उहाँ परतिर तपाईँ डुल्नु जानुभएको थियो, ऊ पर गाउँमा जानुभएको थियो, लेक लागेको?
यो सबै यो लेक लागेको।
ए हो, लेकको कमाल।
लेकको कमाल हो।
ल अब एकदम रमाइलो छ, हाम्रो चाहिँ बबाल चलिरहेको छ। अनि यहाँ सेकुवा पोलिरहेको छौँ है।
फेरि
सेकुवाको विशेष चाहिँ हाम्रो ड्रिम बोय तलतिर हुनुहुन्छ, अनि यता भाइ। ल अब बहिनीको
तिमी पनि खाँदो रहेछौ त नि बियर।
हो यो।
भिडियो चाहिँ मैले गरिदिएको है यो भ्लग चाहिँ।
अघि खाएको छ के हो नि त्यो?
Thank you दादा,
ल ल, हजुरलाई पनि यो आफ्नो भ्लगमा कस्तो लागिरहेछ अनि आजको भ्रमण कस्तो लागिरहेछ?
मलाई एकदम रमाइलो लागिरहेको छ।
रमाइलो लागिरहेछ।
हजुर,
सबै यता बोसो जति नाकिर त।
योभन्दा अगाडि तपाईँले तुमलिङको कुनै भिडियो पोस्ट गर्नुभएको थियो?
के भन्नुहुन्छ? हजुर
योभन्दा अगाडि तपाईँ तुमलिङमा आउनुभएको थियो?
थिएन, फर्स्ट टाइम हो।
ए तुमलिङको भिडियोहरू अपलोड गर्नुभएको थिएन है? ल तपाईँलाई पनि अब एकदम तपाईँ हामीलाई एकदम सबैलाई स्वागत छ है यो तुमलिङको भ्लगमा।
फर्स्ट टाइम हो।
र अब हाम्रो यो बहिनीको भ्लग सबैले हेरिदिनु होला होइन, माया गरिदिनु होला।
एन्जला
एन्जला राई।
राई
राई भ्लग।
के भन्नुहुँदै थियो?
यस सिजिलिङको बहिनी,
अतिजिलिङ अतिजिलिङ
अन्त सिजिलिङको बहिनी हाम्रो एन्जला बहिनी, एन्जला भान्जी,
हजुर
सितम
सरी
लास्टमा सितम
अनि
हामी पुले पुले पोल्ने।
ए अफ धुवा।
आज हाम्रो भान्जीको बर्थडे हो, त्यही भएर बर्थडे पार्टी दिइरहेछ। Happy birthday to you.
हो, thank you.
हाम्रो सितन बुनुले
तपाईँ जे पाइ त्यही बोल्नु ल।
अनि राम्रो त भने सितन बुनुले पार्टी दिएको आज
तिमीलाई चाहिँ पोलेरै अघायो।
पोलेर अगाडि मलाई
अफ यतै हो है भ्याकेन्सी चाहिँ खुलेको उहाँकै
भ्याकेन्सी यता ए एप्लाई गर्दा हुन्छ,
हो।
बुद्धि नहुने पैसा हुने।
दिनको एक टोक्टा
अनि अरू गाइस, नानाको यतिको ब्याग चाहिँ बोकिदिनु पर्ने हुन्छ।
के त बोक्नु परेन अनि यतिको
अन्त मेरो भाइ रोशन अङ्कल चाहिँ यहाँ खतरा फोटो खिच्नु हुँदैछ।
खिचिदिएको
खिच्नु खिच्नु खिच्नु, तिमी नि खिच।
एकछिन अहिले।
हामी चाहिँ तल सेकुवा जुन ठाउँमा खायौँ नि होइन, त्यो ठाउँदेखि अहिले यता माथि अब चाहिँ हामी फर्किँदैछौँ। अनि यहाँ माथि अब खाजा के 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 खाएर जानुपर्ने हुन्छ हाम्रो घरतर्फतिर। अनि एकदम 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 रमाइलो भयो होइन। अनि ठाउँ नि एकदम एकदम राम्रो थियो, एकदम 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 रमाइलो भयो। अहिले जाडो हुन थाल्यो, अब कामदै जानुपर्ने हुन्छ। तुरु तुरु। गाइस अब हामी यहाँदेखि चाहिँ काहीँ नरोकी एकैचोटि जमुना ढाब पोखरी भन्ने ठाउँमा रोक्छौँ होइन। अनि अब भाइले फोटो भिडियोहरू गर्दै आउँछ, म चाहिँ अगाडि आनन्दले बस्छु। दादा, औ दादा, के भयो?
निन्द्रा आयो, सुतेको म।
मासुले मात्यो कि क्या हो?
अँ, मासुले मात्र, सुँगुरको मासुले।
हो, त्यही भएर बेसी मासु नखानु के।
अँ, बेसी मासु खानु हुँदैन।
लोकल मासु खाइदियो।
अनि आछु, अब यहाँदेखि बेसी नबोलौँ, एकैचोटि तल ढाप पोखरी पुगेर भेटौँ हस्।
बेसी मासु खानुपर्छ।
गाइस, अहिले चाहिँ हामी जमुना ढाप पोखरी आइपुग्यौँ। आमा, अन्त मेरो मामा कसको ब्याग त्यस्तो बोक्नु भएको?
बिचरा नि यहाँ आन्टीको।
कसको ब्याग त्यस्तो बोक्नु भएको?
मेरो एउटा मात्रै
अनि के पो भन्छ, अघि जाँदा त यस्तो टाइम लागेको जस्तो लाग्यो, आउँदा त कति छिटो आइपुग्यौँ हौ।
ओह्रालो थियो नि त।
ओह्रालो थियो नि त भन्ने।
अघि उकालो, अहिले ओह्रालो थियो नि त।
अनि अहिले चाहिँ हामी ढाप पोखरी घुम्नु जाँदैछौँ, घुम्नु। आए, गाडीले मात्ला मात्ला जस्तो भएर कि यो निन्द्रा लागेर हो कि यस्तो भएको
सुँगुरको मासु धेरै खाएर
हो, मासुले नै यसो गरायो जस्तो छ।
6 केजी खाइहालेपछि त अनि
आम्मामामा, आछु जाडो हुँदैछ। मेरो यहाँ जमुना यो ढाप पोखरी चाहिँ फर्स्ट टाइम हो, तुमलिङ नि फर्स्ट टाइम, यहाँ नि फर्स्ट टाइम हो। यहाँ मेलामा बाबाहरू चाहिँ आइबस्नुहुन्छ होइन, म चाहिँ कहिले नै आएको थिएन, मेरो फर्स्ट टाइम हो, फर्स्ट टाइम हो। दामी पोखरी छ रे, हेर्नुपर्छ।
मेरो फोन नै मेरो चस्मा चाहिँ छोडिराखेको छु।
यता पछाडि आउनु हुँदैछ। अहै, अघि गाडीमा चाहिँ कराउनु हुन्न नि, अहिले यहाँ आएर कराउनुहुन्छ। आमा, ठुलो रहेछ है।
कत्रो गाडी कहाँ यत्रो लगाएको नि?
आमा, ए पोखरी
कुन चाहिँ त खै?
यो यहीँ हो।
हो र?
ठुलो ठुलो रहेछ, ठुलै रहेछ।
माइपोखरी जस्तै हो क्या यो पोखरी।
ए ए अँ
माई पोखरी जस्तै ढाप पोखरी भन्नुभयो।
यहाँ एउटा चरा छ अरे कि दाजु, त्यो चराले एउटै पत्ता राख्नु दिँदैन अरे कि, अघि टिपिहाल्छ अरे।
हजुर, ए हो र, चराले।
ए अँ, त्यो नि मैले सुन्नु चाहिँ सुनेको है, यहाँ एउटा चरा छ अरे, अनि त्यो चराले चाहिँ एउटै पत्ता नि राख्नु दिँदैन अरे।
अब हामी चरी पनि रहेछ।
तर हुन त हो नि त है, हेर्नु त एउटा केही उनै छैन। आछु
यहाँबाट चाहिँ
पत्ता। गाइज हेर्नु न, हाँस्ने कति मजाले क्या दुईटा। अब यिनीहरू कहाँदेखि आएको त तपाईँहरूले? ऊ यहाँ परदेखि आएर यहाँ। आमा खै जग्गा दामी रहेछ हौ।
माछामा खतरा छ त फेरि नि। माछा खानु भन्दा हाँसले न त प्रत्येक खेद्र खान्छ त, यसले खाँदैन त।
त्यो माछा छ रातोवाला,
छ त हेर्नु नि ड्युटी कति धेरै माछा।
रातोवाला
अँ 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 कालो रातो।
आमा जहाँ जहाँ हाम्रो मामा बोलिरहनु भएको छैन, मामाको सट्टा
अँ मामा मामाले चाहिँ हेलमेट लाउनु भएको छ भन्नु नि, हेलमेट।
अर्कै बोलिरहनु भएको छ आज।
पागल होइन।
यस यस यस।
अर्कै गीतमा होला भाइ, त्यता लौ पो लाग्यो कति बेर छ हेर्नु त भाइ।
सबै फोटोसुट गर्दै यहाँ ढाप पोखरी चाहिँ यति नै रहेछ।
हजुर, कति बेर छ चाहिँ? यो 60 सेकेन्ड छ।
ल हामी ढाप पोखरीमा नि हेऱ्यौँ, फोटो खिच्यौँ, भिडियोहरू बनायौँ है। अनि कोही चाहिँ यहाँ फोटै खिच्नु हुँदैछ, अनि म चाहिँ बिस्तारै भिडियो बनाउँदै हिँड्दै गर्छु भनेर चाहिँ म हिँड्दैछु। अनि आजको भिडियो के कस्तो हुँदैछ मलाई केही थाहा छैन होइन। मैले भिडियो भन्दा नि बेसी नजाराहरू हेर्दै यता अङ्कल नाना आन्टीहरूसँग रमाइलो गर्दै नै ऊ भइरहेको छ होइन। अनि त्यस्तै हो। हुन त म भिडियो नै हल्का लिन त लिँदैछु, तर भिडियो भन्दा नि अफ क्यामेरा चाहिँ मैले बेसी इन्जोय गरिरहेको छु ल। अब म इन्जोय गर्नुकै लागि गएको हो, त्यही भएर म इन्जोय गर्दैछु। मजा भयो आजको दिन होइन। अब यहाँदेखि हाम्रो घर जानु पुग्नु त कति पनि छैन, अनि त्यस्तै हो। यहाँ दुईजना के भन्दै के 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 गन्थन, वाट गन्थन चलिङ ये इधर।
राम्रो निकालिदिनु अरे यसको फोटो।
म तपाईँसँग बोल्दिनँ।
किन?
अघि मलाई किन हेप्नु भयो? कम्ता हेप्नु भएन हौ आज मलाई। पख्नु तपाईँले।
नहुँदो।
हो पख्नु पख्नु पख्नु। अभि
ल फर्कायो नि त उ गए उ भई। खै साथीहरू चाहिँ कहिले पुग्नु हामी चाहिँ?
तिमी जहिले म यता फर्किँदा यतै फर्काउ ल।
हिँड्नु न।
अघि चाहिँ आउँदैन कि?
आउन उयो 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 यहाँ राम्रो छ क्या, त्यता पर नि, यहाँ यहाँ।
यिनीहरूलाई जाउँ न त्यहाँ।
अह अह अह, कस्तो दामी माथि आकाश देखिरहेको छ।
त्यताबाट सबैलाई लिएर एकैचोटि जाने।
यहाँ हेर्न आउनु, यहाँ हेर्नु, यहाँ हेर्नु हो, कति राम्रो।
माथि हो। त्यही त भनेको, उसलाई चाहिँ त्यो निकाल भनेको, निकालिएन क्या।
अँ अँ,
अनि उसको चाहिँ निकालिदिने अरे, यति राम्रो खिचेको मैले भन्छ।
हामी त सब फर्किँदै गरेको पो त, तपाईँहरू चाहिँ अहिले आउँदै गर्नु।
त्यही त हामी पर्खिँदा पर्खिँदा पनि आएनौँ,
हजुर
आएन।
कता? आमा त्यहाँभित्र आउनु गर्दै।
के छ मेरो
ओ thank you so much.
के छ मेरो डल्ली नाना?
आमो डल्ली त नभन न हौ, मेरो फोटोमा डल्लो आएर कस्तो तनावमा छु।
होइन ल ल ल।
ल अब चाहिँ हामी सबै फर्केको। अघि नि म त फर्किँदै थिएँ, मलाई भाइले सुपले पर्खाएर फर्काएर नि फेरि। हजुर oh my God big fan भन्दै आउनु न मामा।
Big fan, big fan, big fan, भान्जी, big fan.
Oh my God नि भन्नु न।
Oh my God, भान्जीसँग भेट भयो।
ओ फाइनली भन्नु न।
फाइनली मेरो भान्जीसँग भेट भयो, खुसी लाग्यो।
Thank you so much. यतिको चाहिँ हुनुपर्छ नि त। हजुर के भन्नुभएको त्यहाँ माथि?
कुन चाहिँ राम्रो छ, यो इन्डियन यो नेपाली?
खै कुन चाहिँ राम्रो छ खानेलाई थाहा होला त्यो चाहिँ।
हेर्दा त। अनि तिमीले नि अघि खाएको थियौ होइन?
अब
ल ल पस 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 तिमी।
हेत्तेरिका।
अघि म जुन ठाउँदेखि भिडियो स्टार्ट गरेको छु त्यही ठाउँमा आएर म भिडियो एन्ड गर्न लागेको छु। अनि अघि ढाब पोखरीदेखि यता चाहिँ केही भिडियो गर्न पाइनँ किनकि मेरो फोन डेड भएको थियो। अनि पावर ब्याङ्क बोक्नु त बोकेको थिएँ, तर अब अरूहरूले पनि चार्ज गर्दा यताउता गर्दा सक्यो होइन। अनि हामीले चाहिँ एकदमै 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 फन गऱ्यौँ, एकदम रमाइलो गऱ्यौँ है। अनि हामीले अन क्यामेरा भन्दा अफ क्यामेरा बेसी रमाइलो गऱ्यौँ। अन क्यामेरा त ठक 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 हल्का भिडियोहरू लिएँ, अनि त्यसपछि रमाइलो, एकदम रमाइलो भयो। निन्द्राले हेर्नु न मेरो आँखा कस्तो भइरहेको छ नि। म चाहिँ आएर फ्रेस फ्रेस भएर है, अनि एकछिन मम्मीहरूसँग गफ गरेर, मम्मीसँग भनौँ न, मम्मीसँग गफ गरेर कोमा गोपाललाई भेटेर है, अनि खाना खाएर चाहिँ अब म सुत्नु पसेको। अब सुत्नुपर्ने हुन्छ, एकदमै गलिरहेको छ है। अनि यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई प्लिज do comment है, कमेन्ट गर्ने चाहिँ नबिर्सिनु होला। अनि अगाडि भिडियोमा कसरी मलाई माया गरेर हेरिदिइरहनु भएको छ त्यसरी नै यो भिडियोलाई पनि पुरा माया गरेर हेरिदिनु होला। एकदम ढिलो ढिलो भन्दा पनि मलाई पुरा गलिरहेको छ नि त। अनि अब चाहिँ म छिटो छिटो बिदा लिन चाहन्छु। अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद है। अनि as always do like, comment, share and subscribe यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने। बाई बाई गाइज, भोलिको भिडियोमा भेटौँला।